नमस्कार, आजको यो विशेष चर्चामा यहाँहरू सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ नि, जसले देखाउँछ कि कसरी देशको नेतृत्वले गरेको एउटा सानो, एकदमै सामान्य देखिने कामले पनि समाज र अर्थतन्त्रमा कति ठूलो तरङ्ग ल्याउन सक्छ। आउनुहोस्, स्वदेशी उत्पादन र नेतृत्वको उपभोग बीचको यो गहिरो सम्बन्धलाई केलाएर हेरौँ। ठिक छ, अब सोझै विषयवस्तुमा प्रवेश गरौँ। हामीले धेरै सुनेको भनाइ छ नि, एउटा तस्बिरले हजारौं शब्द बोल्छ, होइन त? हो, हालै सामाजिक सञ्जालमा भाइरल भएको प्रधानमन्त्रीज्यूले डिडिसीको उत्पादन प्रयोग गरिरहनु भएको एउटा साधारण तस्बिरले ठ्याक्कै त्यही काम गरेको छ। हेर्दा त यो एउटा सामान्य फोटो मात्र हो, तर यसभित्र समाजलाई दिएको निकै गहिरो र बहुआयामी सन्देश लुकेको छ। तर त्यो सन्देश के हो भनेर बुझ्नु अघि अलिकति पृष्ठभूमि हेरौँ है। डिडिसी अर्थात् दुग्ध विकास संस्थान भनेको नेपाल सरकारले सञ्चालन गरेको एउटा निकै महत्त्वपूर्ण संस्था हो। यसको मुख्य काम भनेकै गाउँ-गाउँका किसानबाट दुध सङ्कलन गर्ने र त्यसलाई प्रशोधन गरेर बजारसम्म ल्याउने हो। साँच्चै भन्नुपर्दा यो कुनै सामान्य उद्योग मात्रै पक्कै होइन। यो त हजारौं ग्रामीण किसानहरूको रोजीरोटी र जीवनशैलीसँग जोडिएको एउटा बलियो आधार हो। गाउँको अर्थतन्त्रलाई सिधै सहरसँग जोड्ने यो एउटा विशाल पुल नै हो भन्दा फरक पर्दैन। अब यहाँनिर ध्यान दिनुपर्ने सबैभन्दा रोचक कुरा के छ भने यी उत्पादनहरू हेर्नुहोस् त। दुध, दही, घिउ, बटर, पनिर, यी त हाम्रो भान्साका एकदमै दैनिक र सामान्य कुराहरू हुन् नि, होइन र? तर यी प्रत्येक चिजभित्र हाम्रा गाउँघरका किसानको पसिना र अथक मेहनत मिसिएको छ। जब हामी यी उत्पादनलाई हेर्छौँ नि, त्यहाँ एउटा उपभोग्य वस्तु मात्र देखिँदैन, त्यहाँ त गाउँको अर्थतन्त्रलाई चलायमान बनाइराख्ने ती हातहरू र उनीहरूको सङ्घर्ष देखिन्छ। अलिकति समाजशास्त्रीय आँखाले हेर्ने हो भने समाजले सधैँ उच्च पदमा पुगेका व्यक्तिहरूलाई एकदमै नजिकबाट निहालिरहेको हुन्छ। एउटा नेताले कस्तो व्यवहार गर्छ, के खान्छ वा कस्ता सामान प्रयोग गर्छ भन्ने कुराले आम मानिसमा एकदमै गहिरो छाप छोड्छ। त्यसैले त भनिन्छ नि, नेतृत्वको व्यवहार आफैमा एउटा सन्देश हो, एउटा अभियान हो र आम मानिसका लागि प्रेरणाको ठूलो स्रोत पनि हो। यो तस्विरले पनि त्यही गहिरो मनोवैज्ञानिक प्रभावलाई छर्लङ्ग पारेको छ। अब यो पुरै गतिविधिलाई राम्ररी केलाएर हेर्ने हो भने हामी यहाँ मुख्य रूपमा चारवटा एकदमै स्पष्ट र सकारात्मक सन्देशहरू पाउन सक्छौँ। पत्याउनुहुन्छ, एउटा भाइरल तस्बिरले एकैपटक यी चारवटा महत्त्वपूर्ण कुराहरू बोलिरहेको छ। ल आउनुहोस्, ती चारवटा सन्देशहरू के के रहेछन् एक एक गरेर हेरौँ। यसले दिएको पहिलो र सबैभन्दा बलियो सन्देश हो स्वदेशी उत्पादनलाई प्रोत्साहन। अहिलेको समयमा विदेशी सामानको आयात कति धेरै बढेको छ, हामी सबैलाई थाहै छ। यस्तो बेलामा देशकै सर्वोच्च कार्यकारिणी पदमा बसेको व्यक्तिले आफ्नै देशको उत्पादन प्रयोग गरेको देख्दा आम मानिसलाई पनि ओहो, हामीले पनि आफ्नै देशको सामान प्रयोग गर्नुपर्छ है भन्ने ठूलो हौसला मिल्छ। यसले स्वाभाविक रूपमै स्थानीय उत्पादनप्रतिको हाम्रो आकर्षण बढाउन एकदमै ठूलो भूमिका खेल्छ। यहाँ बुझ्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने उच्च राजनीतिक तहबाट भएको यो काम सिधै हाम्रो गाउँघरका किसानहरूको सम्मानसँग जोडिएको छ। प्रधानमन्त्री आफैले स्वदेशी दुग्ध पदार्थ खानु भनेको त ती हजारौं किसानको पसिना र मेहनतको साँचो अर्थमा कदर गर्नु हो नि। यसले किसानहरूलाई पनि हाम्रो उत्पादन त देशको उच्च तहसम्म पो पुगेछ भन्ने एउटा बेग्लै उत्साह र गर्वको महसुस गराउँछ। तेस्रो सन्देश अलि फराकिलो छ, जसले हाम्रो समग्र अर्थतन्त्रलाई नै छुन्छ। त्यो हो आत्मनिर्भरताको सन्देश। हाम्रो देशमा धेरैजसो कुराहरू विदेशबाटै ल्याउनु पर्ने बाध्यता छ, होइन त? तर जब यसरी स्वदेशी उत्पादनलाई महत्त्व दिइन्छ, यसले हामी परनिर्भरताबाट निस्केर आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र बनाउनुपर्छ भन्ने एकदमै कडा सङ्केत दिन्छ। नेतृत्वले नै यसरी बाटो देखाएपछि समाजमा आत्मनिर्भर बन्नुपर्छ भन्ने सकारात्मक सोचको विकास पक्कै हुन्छ। अनि यसले कति राम्रोसँग प्रष्ट पार्छ भने नि, सरकारी संस्थाहरूमाथि जनताको विश्वास जगाउन यस्ता साना लाग्ने कदमहरू कति धेरै प्रभावकारी हुन्छन्। हेर्नुहोस्, कुनै पनि सरकारी संस्था सफल हुन जनताको भरोसा त नभई हुँदैन। प्रधानमन्त्री आफैले सरकारले चलाएको डिडिसीको उत्पादन प्रयोग गर्दा यसले अप्रत्यक्ष रूपमै यो उत्पादन गुणस्तरीय छ, भरपर्दो छ भन्ने एउटा बलियो ग्यारेन्टी दिने काम गर्छ, जसले गर्दा संस्थाप्रतिको आम विश्वास झन मजबुत बन्छ। अब यो सन्देश यति छिटो र यति व्यापक रूपमा कसरी फैलियो, त्यतातिर जाउँ।
यसमा प्रविधिको भूमिकालाई हामीले बिर्सनै मिल्दैन। विशेष गरी फेसबुक, टिकटक र युट्युब जस्ता प्लेटफर्महरूले यो सन्देशलाई देशको कुना कुनासम्म हरेकको हात हातमा पुर्याउन एकदमै ठूलो भूमिका खेलेका छन्। आधुनिक सामाजिक सञ्जालको असली ताकत नै यही त हो नि। यसले केही मिनेटमै लाखौं मानिससम्म कुरा पुर्याइदिन्छ। एउटा तस्बिर अब मोबाइलको ग्यालेरीमा बस्ने याद मात्र रहेन, यो त एउटा एकदमै शक्तिशाली संचारको माध्यम बनिसकेको छ। यही प्रविधिको रफ्तारले गर्दा एउटा सानो घटनाले आज स्वदेशी कृषिको बारेमा यत्रो ठूलो राष्ट्रव्यापी बहस नै सुरु गरिदिएको छ। समग्रमा भन्नुपर्दा यो पुरै घटनाले हामीलाई एउटा छर्लङ्ग ऐना देखाएको छ। एकातिर हामी विदेशी सामानमा अत्याधिक निर्भर छौँ, जसले हाम्रो पैसा बाहिर पठाइरहेको छ, तर अर्कोतिर स्वदेशी उत्पादनको उपभोग छ नि, जसले सिधै हाम्रा किसानलाई बलियो बनाउँछ, स्थानीय उद्योगलाई बचाउँछ, रोजगारी दिन्छ र अन्ततः हाम्रो पुरै राष्ट्रिय अर्थतन्त्रलाई नै माथि उकास्छ। यो भाइरल तस्विरलाई स्वदेशी उत्पादनको पक्षमा गरिएको एउटा एकदमै बलियो वकालत मान्न सकिन्छ।
अब आजको यो चर्चाको अन्त्यतिर आइपुग्दा एउटा एकदमै गहिरो प्रश्न उब्जिन्छ। नेतृत्वले त आफ्नो सन्देश दियो, तर के हामी आम उपभोक्ताको तहमा चाहिँ साँच्चै नेपाली उत्पादनले प्राथमिकता पाइरहेका छन् त? हामीले दिनौँ गर्ने खरिदारीको बानीले नै देशको भविष्य तय गर्छ नि। त्यसैले स्वदेशी अर्थतन्त्रलाई बलियो बनाउने यो चक्रमा अब हाम्रो भूमिका कस्तो हुनुपर्छ, यो हामी सबैले गम्भीर भएर सोच्नै पर्ने विषय हो। आजलाई भने यति नै। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।